नेपाल उत्पीडित जातीय मुक्ति समाज नेपालको जातीय भेदभाव र छुवाछुत विरुद्धको आन्दोलन, राजनीतिक, आर्थिक, सामाजिक सबै क्षेत्रको अधिकार विगतका शासकहरूले खोसेर यो श्रमजीवी मेहनतकश जनताहरूलाई अधिकारविहीन बनाएको विरुद्धमा निरन्तर आन्दोलित यो संगठन हो। यो आन्दोलन हाम्रा अग्रजहरू भगत सर्वजित विश्वकर्मा र त्यसपछिका थुप्रै नेताहरू जो फासिस्ट पञ्चायती व्यवस्थाको विरुद्ध सँगसँगै जातीय भेदभाव र छुवाछुत विरुद्धको आन्दोलन र राजनीतिक मुक्तिका कुरालाई सार्वजनिक गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्ना आवाजहरू बुलन्द गर्नुभएको थियो। ती सबै नेताहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जो निरङ्कुश राणा शासनलाई अन्त्य गर्न र प्रजातन्त्र प्राप्तिका महत्त्वपूर्ण मुद्दाहरू उठाएर 2006 सालमा स्थापना पश्चात पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल लगायत सबै संस्थापकहरू कमरेड मदन भण्डारी, कमरेड मनमोहन अधिकारी लगायतका श्रद्धेय नेताहरू प्रति पनि म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। कमरेडहरू, अहिले हामी अत्यन्तै मुलुकको नयाँ परिस्थितिमा उभिएका छौँ। नेपालको वर्गीय आन्दोलन सामन्तवाद र साम्राज्यवादको विरुद्धमा लड्दै सिङ्गो लोकतान्त्रिक प्रणालीलाई स्थापित गर्न नेपालका राजनीतिक दलहरू क्रियाशील थिए र त्यसैको जगमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र आज नेपालको संविधान जारी भइसकेपछि आज 10 वर्षको अवधिमा आइपुगेका छौँ। यो अवधिमा हिजो हाम्रा अग्रजहरूले उठान गर्नुभएका मुद्दाहरू राजनीतिक, सामाजिक, आर्थिक यी सबै राष्ट्रिय मुद्दाहरू आज कुन अवस्थामा आइपुगेको छ, त्यसको सम्बोधन कसरी भइरहेको छ, आज पनि नेपाली जनताहरू फेरि पनि आफ्नो अधिकारको निम्ति त्यत्तिकै आवाज उठाइरहनु भएको छ, सङ्गठित हुनु परेको छ, सशक्त आन्दोलनको आवश्यकता महसुस गर्दै जनताहरू अत्यन्तै गम्भीरताका साथ आफ्नो जिम्मेवारी पुरा गर्नतर्फ अग्रसर छन्। यस्तो बेलामा हाम्रो पार्टी नेकपा एमाले आज देशको राष्ट्रिय चर्चाको केन्द्रभागमा रहेको छ। हामी अहिले सरकारमा छौँ, नेकपा एमाले सरकारमा छ। नेकपा एमाले मात्र होइन, संसदमा रहेको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र अन्य साना दलहरू समेत राष्ट्रिय सहमति गरेर अहिले हामी सरकारमा छौँ र सरकार सञ्चालन गरेको 6 महिना अवधि पार गरेर अहिले हामी सातौं महिनामा आइपुगेका छौँ। एकातिर राष्ट्रिय मुद्दाहरू फेरि पनि जनताहरू उत्तिकै आफ्ना मुद्दाहरूलाई उठाउने काम निरन्तर भएको छ। अर्कोतर्फ कतिपय दल प्रतिपक्षमा छन् र महत्त्वपूर्ण राजनीतिक दलहरू नेकपा एमाले लगायत अन्य दलहरू सरकारमा छन्। अहिले यो अवस्थामा सरकारमा रहेका राजनीतिक दलहरू, खास गरी नेकपा एमाले संविधान प्रदत्त अधिकारहरू, जनताका सार्वभौम अधिकारहरू यी कार्यान्वयन गर्ने तहमा कहाँ पुगेको छ? राष्ट्रिय मुद्दाहरू, जनताका दैनिक सुशासन लगायतका अधिकार स्थापित गर्ने सवालहरूमा आज सरकार कति गम्भीर छ, यो सबैको चासो भएको छ। तपाई हामी नेकपा एमालेका सबै जिम्मेवार कार्यकर्ताहरू हौँ। जिम्मेवारीको हिसाबले कोही केन्द्रमा छौँ, कोही प्रदेशमा छौँ, कोही जिल्लामा छौँ, कोही स्थानीय पालिकाहरूमा छौँ या पार्टी सदस्य छौँ, तर पार्टीका एउटा जिम्मेवार अगुवा नेता कार्यकर्ता हौँ। त्यसो हो भने आज राष्ट्रिय मुद्दाहरू, जनताका मुद्दाहरू हाम्रो पार्टी सरकारमा भइरहेको बेला त्यो सम्बोधन कसरी भइरहेको छ, हाम्रा भूमिकाहरू कस्तो रहेको छ, हामी सङ्गठित रहेका पार्टी कमिटीहरूमा, हामी आबद्ध भएका जनवर्गीय सङ्गठनहरूमा हामीले ती मुद्दाहरूलाई कसरी मुखरित गरिरहेका छौँ, योजनाबद्ध ढङ्गले हामीले सरकारलाई ती कार्यसूचीहरू कार्यान्वयन गर्नको निम्ति हाम्रो तर्फबाट कस्तो तत्परता रहेको छ, यो अहम प्रश्न हो। यसैलाई दृष्टिगत गर्दै तपाईहरूको यो केन्द्रीय कमिटीको छैटौं पूर्ण बैठक सञ्चालन भएको छ। मलाई खुसी लागेको छ। आदरणीय अध्यक्षज्यू, संगठनले पेश गरेको प्रतिवेदन यी सबै क्षेत्रमा संक्षिप्त रूपमा भए पनि संगठनको ध्यान आकर्षण भएको छ भन्ने कुरामा मैले महसुस गरेको छु। यो प्रतिवेदनले समग्र आफ्नो साङ्गठनिक जीवन, हाम्रा उद्देश्यहरू, हाम्रा मुद्दाहरू र त्यसको कार्यान्वयनको अवस्था साँचो अर्थमा जातपात र छुवाछुतलाई अन्त्य गर्दै सार्वभौम नागरिकको हैसियतले एउटा राष्ट्र निर्माण गर्ने, समाजलाई बदल्ने, एउटा समतामूलक समाज निर्माण गर्ने जुन अठोटका साथ तपाईहरूले यो प्रतिवेदन अगाडि सार्नु भएको छ, यो प्रतिवेदन तपाईहरू व्यवस्थित ढङ्गले छलफल गरिरहनु भएको छ र यसको निष्कर्ष समेत निकाल्नुहुनेछ र यसका आधारभूत मुद्दाहरू राज्यको तर्फबाट, पार्टीको तर्फबाट र आफ्नै तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाहरूलाई सुस्पष्ट ढङ्गले आफ्नो कार्ययोजना बनाएर आन्दोलनको तहमा या आफैले कार्यान्वयन गर्ने तहमा यहाँहरू पुग्नुहुनेछ म विश्वास व्यक्त गर्न चाहन्छु। कमरेडहरू, मैले तपाईहरू राजनीतिक प्रतिवेदनमा बुँदागत रूपमा छलफल गरिरहनु भएको छ। छलफल अत्यन्तै महत्त्वपूर्ण छ। सबै नेता कमरेडहरूले जजसले बोल्नु भएको छ, आफ्ना विचारहरू राख्नु भएको छ, आफ्ना धारणाहरू राख्नु भएको छ, आफू जहाँ सङ्गठित रहिएको छ त्यो क्षेत्रका समस्याहरू उठाउनु भएको छ। यद्यपि यहाँहरू आफै एउटा नेता हुनुहुन्छ, नेता भएको हैसियतले आफ्ना विचार प्रस्तुत गर्दा समग्र उत्पीडनमा परेका जनताहरू, त्यो क्षेत्रका समस्याहरूलाई सूचीबद्ध गर्नु नै हुनेछ भन्ने मैले विश्वास गर्दछु। यो केन्द्रीय कमिटीको नेताहरू सामान्य होइन, जहाँ आधारभूत जनताहरू छन्, हजारौं हजार जनताहरू गाउँमा छन्, तल टोल टोलमा छन्, त्यहाँ जनताले भोगेका अनेकौं कष्टहरू कमरेडहरूको योजनामा परेको छ कि छैन? केन्द्रीय नेताहरू तल भेला सम्मेलन कुनै अभियानमा त पुग्नुहुन्छ, कुमार कमरेड एकछिन, कुनै अभियानमा त पुग्नुहुन्छ, तर तलका कमिटीहरूले आयोजना गरेका भेला समारोह सम्मेलनमा एक दिन दुई दिन पुग्नुहुन्छ, स्थानीयका अगुवा नेताको बीचमा बस्नुहुन्छ, तर जनताको बीचमा यो नेतृत्व पुग्दैन। पुग्ने वातावरण सायद तलको पङ्क्तिले कतिको बनाएको छ मलाई थाहा छैन। मैले पनि यो सङ्गठनको 45 सालदेखि एउटा सदस्य भएर यहाँसम्म आइपुगेँ। पटक पटक मैले यो अनुभूति गरेको छु। त्यसो भएको हुनाले जनताको वास्तविक नेता भनेको तपाईँहरू, केन्द्रीय नेताहरूलाई, यो रोमा बस्ने नेताहरूलाई त्यही जिल्ला कमिटीको कार्यकर्ताको बीचमा मात्रै उहाँहरू पुग्नुहुन्छ, तर जनताको दैनिकी जीवन कसरी भोगिरहेका छन् त्यो अनुभूति गर्न सक्नु भएको हुँदैन। त्यसो भएको हुनाले यो केन्द्रीय कमिटीको बैठकमा आधारभूत रूपमा वडामा बसेका हाम्रा उत्पीडित दलित समुदायहरूको अवस्था के छ, त्यो पालिकामा के छ, जिल्लामा के छ, चाहे त्यो छुवाछुतको घटना होस्, चाहे त्यो योजना नीति कार्यक्रमका सन्दर्भमा होस् या यावत विषयमा अवस्था के छ, कमरेडहरूले कति यहाँ पनि त निरन्तर लाग्नु भएको छ। तलको प्रतिवेदन केन्द्रीय कार्यालयमा पेश गर्ने भएको छ। मैले अध्यक्ष अभिलालज्यू, अध्यक्षज्यूलाई मैले आफ्नो बोल्ने पालोमा यसबारेमा जानकारी गराउनुहुनेछ। तलका जिल्ला कमिटीहरूले, तलका प्रदेश कमिटीहरूले, तलका तपाईँका केन्द्रीय नेताहरूले आधारभूत तहका जनताको वास्तविक समस्या कस्तो छ, त्यसको समाधानका निम्ति कस्ता योजना बनाउनु भएको छ तलका कमिटीहरूले, राज्यसँग अहिले तल राज्य छ, स्थानीय सरकार छ, निकै अधिकार सम्पन्न छ, योजना छ, बजेट छ, सबै खालको व्यवस्था छ, प्रदेश सरकार छ, सरकारी निकायहरू छन्, सबै छन्। ती क्षेत्रमा त्यहाँका कमिटीहरू, त्यहाँका नेतृत्व पङ्क्तिले कसरी जनताको मुद्दाहरूमा डिल गरिरहेको छ, त्यो केन्द्रीय कमिटीमा आइपुगेको छ कि छैन? संगठनका सबै पदाधिकारीहरूलाई प्रदेशको मुख्य जिम्मेवारी दिएर पठाएको छ। सबै स्थायी कमिटी र केन्द्रीय कमिटीका नेताहरूलाई अधिकार प्रत्यायोजन गरेको छ। सबै कमिटीहरू, सबै नेता कमरेडहरू इन्चार्ज हुनुहुन्छ, मुख्य प्रमुख हुनुहुन्छ। उहाँहरूले तलको भूमिका कसरी निर्वाह गरिरहनु भएको छ? अथवा यहाँ उपस्थित हुनुभएका सबै केन्द्रीय नेताहरूले आफ्ना कुरा मात्रै गर्नु भएको छ कि जनताको कुरो पनि लिएर आउनु भएको छ? म यति वर्षदेखि यो आन्दोलनमा लागे, मलाई फलानाले मूल्याङ्कन गरेन, फलानाले यसो गरेन भन्नु मात्रै हुन्छ कि मैले नेतृत्व गरेको क्षेत्रमा, जिल्लामा, संविधानमा भएको अधिकार पनि कार्यान्वयन भएको छैन। त्यसो भएको हुनाले मैले यो मुद्दा उठाएर मैले यो निर्णायक तहमा पुर्याएको छु पनि भन्नुभएको छैन। अहिलेको अहम प्रश्न भनेको यो हो अध्यक्ष कमरेड, यो संगठन नेपालकै यो ऐतिहासिक संगठन हो कमरेड। हामी भगत सर्वजितको नाम लिन्छौँ, त्यसपछिका थुप्रै नेताहरूको नाम लिन्छौँ, पञ्चायतकालीन नेताहरूको पनि नाम लिन्छौँ हामी, चाहे हिरालालजी हुन्, चाहे टिआर विश्वकर्मा हुन्, चाहे जवाहर रोका हुन्, चाहे टिकाराम कार्की हुन्, या थुप्रै दर्जनौँ दर्जन नेताहरू छन्। त्यसपछि कमरेड कोइसे सार्की हुँदै आजसम्म तपाईँहरू मञ्चमा हुनुहुन्छ। त्यसको निरन्तरता हो। अब यी समस्याहरूलाई हामीले कति सम्बोधन गर्यौँ? हामी एउटा चरणमा आयौँ, ती अग्रजहरूले लड्नुभयो, भिड्नुभयो, सामन्तको विरुद्धमा लड्नुभयो, कम्तीमा पनि आज हामी त्यसरी बोल्ने ठाउँ पुर्याउनु भएको छ। अब हामीले हाम्रा पुस्ताहरूलाई के दिँदैछौँ? हाम्रा पुस्ताहरूलाई के दिँदैछौँ? के डेलिभरी गर्दैछौँ? आफूलाई मात्रै केन्द्रित भएका छौँ कि अब मेरी छोरी नातिनी, मेरो छोरो नाति सम्मलाई छुवाछुत कहिले नहुने खालको, अपमानित नहुने खालको मेरा सन्तानहरू शिक्षित हुँदैछन्, राष्ट्र निर्माणमा समान सहभागिता र हैसियत अनुसारको, योग्यता अनुसारको उनीहरूको जिम्मेवारी राज्यले प्रदान गर्ने गर्छ कि गर्दैन, हामीले त्यसतर्फ चिन्ता गर्छौँ कि गर्दैनौँ? अथवा यो छुवाछुत जस्तो कलङ्क 2-3 हजार वर्षदेखि हाम्रा पुस्ताहरूले बेहोर्दै आए, अब त हामीले यहाँसम्म ल्याइपुर्यायौँ। संविधानमा हिजो संविधानमा लेखेर, धर्मशास्त्रहरूमा लेखेर, समाजका रीतिथितिहरूमा प्रबन्ध गरेर छुवाछुत र जातपातलाई कज्याइएको थियो, नारकीय जीवन बिताउने बाध्य पारिएको थियो। त्यसको निरन्तर आन्दोलनले हामी 46 पछिको संविधान र नेपालको संविधान 2072 पछि आज हामी सार्वभौम नागरिक भइसकेका छौँ। अथवा हिजो संविधानमा लेखेर, धर्मशास्त्रमा लेखेर यावत क्षेत्रमा प्रतिबन्ध गरेर हामीलाई दास बनाइएको थियो। आज ती सबै ठाउँबाट हाम्रै आन्दोलनले, हाम्रा पुर्खाहरूका योगदानले आज हामी खुला भएका छौँ। संविधानमा सबै प्रकारका छुवाछुतलाई अन्त गर्दै भनेर हामीले थुप्रै अधिकारहरू व्यवस्थापन गरिसकेका छौँ। आज राजनीतिक दलहरू शासन चलाउँछन्, निर्वाचन लडेर जनताको अभिमत प्राप्त गरेर देशको शासन चलाउने ठाउँमा पुग्छन्। तिनै राजनीतिक दलहरू जनताको बीचमा गएर निर्वाचनमा हामी जनतालाई अधिकार सम्पन्न गर्छौँ भनेर आफ्ना चुनावी घोषणापत्र मार्फत जुन प्रतिबद्धता व्यक्त गरेका छन्, गर्ने ठाउँमा आइपुगेको छ। अब कुनै पनि राजनीतिक दलले जातका नाममा विभेद गर्दिन, छुवाछुत गर्नु हुँदैन, हाम्रो पार्टीले गर्दैन भनेर आइसके। धर्महरू, हिन्दू धर्म चाहे जुनसुकै धर्म हुन्, हिजो धर्मले कज्याइएको थियो, आजै तिनै धर्महरू अब हाम्रो शास्त्रमा छुवाछुत छैन, विभेद गर्न हुँदैन, हामी गर्दैनौँ भनेर धार्मिक रूपले पनि एउटा अठोट प्रतिबद्धता व्यक्त गरेका छन्। मानव अधिकार संयुक्त राष्ट्र सङ्घ लगायतका दुनियाँका मानव अधिकारवादी आन्दोलनहरूले चाहे लैङ्गिक हिंसा होस्, चाहे मानव अधिकारको हनन होस्, यी सबै क्षेत्रमा खबरदारी गर्दैछन्। यस्तो अवस्था छ। आज हिजो सबैतिर प्रतिबन्ध थियो, आज सबैतिर खुला छ, र पनि जातपात र छुवाछुत किन हल हुँदैन? तपाईँ हाम्रो सामर्थ्यलाई च्यालेन्ज त गरिराखेको छैन। हिजो भगत सर वशिष्ठ विश्वकर्माले गरेका आन्दोलनतर्फ फर्क्यौँ त कमरेडहरू, हाम्रा अग्रजहरूले उठाएका झन्डातर्फ फर्क्यौँ त। अनि हामी यति स्वतन्त्रतापूर्वक बाँच्दाखेरि पनि हामीलाई आम्ने सामने भएका मान्छेले उत्पीडन गर्छन्, हेय गर्छन्, हाम्रा अधिकार खोसिरहेका छन्। अनि हामी भन्छौँ पार्टीले गरेको, सङ्गठनले गरेको। मैले के गरेँ? मैले के गरेँ? हरेक सदस्यले के गर्यो? ए बाबा, हामीले पनि त आमाका दुध खाएका हौँला, तिमीले मात्रै खाएका छौ? हाम्रो शरीरमा पनि त रगत होला, उनको मात्रै छ कि हाम्रो मात्रै पानी छ रगतमा? उनीहरूलाई सिधा आँखाले हेर्दाखेरि मलाई किन सिधा हेर्छस् है भन्न सक्छ। हामीलाई घोचाले हान्दा, लात्ताले थिच्दाखेरि पनि हजुर हजुर भन्ने त्यही हो हामी, त्यही पुस्ता हौँ हामी। आज सङ्गठनको स्थिति खुसी लागेको छ। जेसुकै रहे पनि सङ्गठनले आफ्नो कमी पक्षलाई औँल्याउँदै अबको दायित्व, अबको अभिभार यो हो भनेर तपाईँहरूले प्रतिवेदन मार्फत ल्याउनु भएको छ। म तपाईँहरूलाई धन्यवाद दिन्छु। अर्को सिङ्गो केन्द्रीय कमिटीलाई म धन्यवाद दिन्छु।
सेविकाहरू
कम्तीमा पनि
अब आयो भने
यस्तै सङ्गठनहरू पनि त छन् नि।
के गर्नु?
अरू सङ्गठन, अरू समुदायका सङ्गठनहरू, केन्द्रीय कमिटीमा रहेका साथीहरू कति जवाफदेही हुन्छन्, कति कार्यकुशलता हुन्छ, व्यवस्थापनमा कति अब्बल हुन्छ।
चाबी 10 बजीको चाबी बसमा दिनु
हामी कति छौँ? हामी कति छौँ?
तिमीलाई पठाइदिन्छु।
तपाईँहरूको एउटा प्रतिवेदनले इङ्गित गरेको छ केन्द्रीय कार्यालय पनि व्यवस्थित हुन